हामीलाई अहिले काठमाडौँ महानगरपालिकाले 19वटा सहमतिमा एउटा सहमति, 18वटा सहमतिमा एउटा चाहिँ पुरा गरेको छ है। एउटा हेल्थ इन्सुरेन्स गरिदिएको छ। जुन त्यो 1 लाखवाला राज्यको हेल्थ इन्सुरेन्स छ नि, त्यो हेल्थ इन्सुरेन्स चाहिँ 2-3 वर्षदेखि पैसा राज्यले पठाइदिएको छ।
हो।
तर त्यो पनि कहिलेकाहीँ 3 महिना पैसा रकम ढिला गरिदिएर त्यो पनि बिचमा ग्याप बस्छ, पठाउनु चाहिँ पठाइदिएको छ। तर त्यो पनि त्यहाँको जनतालाई प्रभावकारी भएन के। हामीले एक्स्ट्रा प्रिभिलेज के पाइरहेछौँ त अन्य जनता बाहेक, त्यो फोहोर लिइदिए बापत, त्यो फोहोर विसर्जन गरिदिए बापत। यो किन जोड्छु फेरि, यो कानुनले दिएको अधिकार हो है हामीलाई। म भन्छु फोहोर मैला सम्बन्धी ऐन छ एउटा, तपाईँलाई जानकारी छैन भने भनिदिउँ म। फोहोर मैला सम्बन्धी ऐन 2068 हो क्यारे, पर्खनुहोस् म तपाईँलाई ऐनै हेरेर भनिदिन्छु। फोहोर मैला व्यवस्थापन ऐन 2068 भन्ने छ क्या। यो 68ले के भन्छ भने फोहोर मैलाको प्रबन्ध गर्ने जिम्मेवारी स्थानीय तहको हुने भन्छ। काठमाडौँ महानगरपालिकाले आफ्नो फोहोर महानगरपालिकाभित्रै व्यवस्थापन गर्नुपर्छ, महानगरपालिकाभित्रै ट्रान्सफर स्टेसन बनाउनुपर्छ, त्यहाँभित्रै ल्यान्डफिल बनाउनुपर्छ।
गर्नुपर्छ। हो।
कानुनले त रोक्दै रहेछ नि।